Okay. Hello, namaste. Welcome back to the Best Preparation, a YouTube channel for learning English language. यो अङ्ग्रेजी भाषा सिक्ने च्यानल हो र यसमा धेरैजना भ्युवर्सहरूले, सब्सक्राइबर्सहरूले अङ्ग्रेजी सिकेर सफल भइसक्नु भएको पनि छ र कतिजना भर्खर जोइन गरेर सिक्न सुरु गर्नुभएको छ। र यसमा प्लेलिस्टमा गएपछि अटेम्प्ट 1, अटेम्प्ट 2, 3, 4, 5 भनेर सिस्टमेटिक ढङ्गले स्टेप बाई स्टेप लर्निङ गर्ने तरिकाहरू पनि बताइएको छ। र आजको यस भिडियोमा चाहिँ ह्याभको डिटेल्ड युज एकदमै बढी धेरै ठुलो कलेक्सन गरेको छु मैले। I hope you will enjoy it. Now let's see the first slide. I've got or I've. I've got हो कि I have हो त भन्दा यिनीहरू जसरी प्रयोग गरे पनि हुन्छ। I've got भने पनि I have भने पनि हुन्छ। र यो ह्याभको प्रयोग चाहिँ खास गरी खानु पिउनुदेखि लिएर योसँग छुट्टै एक्सप्रेसन्सहरू पनि आउँछन् अनि विराम बताउँदा पनि ह्याभ लाग्छ। तपाईँको टाउको दुखेको छ भने तपाईँले I have a headache भने पनि I've got a headache भने पनि हुने भयो। ओके, यो दुइटै सिनोनिमसली युज हुन्छ भन्नुको कारण त्यो हो। I've got a headache, I have a headache. I've got a cold. I've got a cold भनेको मलाई रुगा लागेको छ। I have a cold भनेको पनि मलाई रुगा लागेको छ नै हो। अब तपाईँको दाँत दुखेको छ भने I've got a toothache भने पनि भयो, I have a toothache भने पनि भयो। ओके, अनि तपाईँलाई खोकी लागेको छ भने I've got a cough भने पनि I have a cough भने पनि मिल्यो। घाँटी दुखेको छ I've got a sore throat भने पनि I have a sore throat भने पनि भयो। अर्को सजिलो तरिका पनि छ, कहाँ दुखेको छ त्यही भनिदिने। I've got a pain in my leg, खुट्टामा दुखेको छ भनेको। I've got a pain in my leg. I've got a pain in my chest. I've got a chest pain भने पनि भयो। I've got a pain in my chest भने पनि भयो। त्यसैलाई I have a pain in my leg, मेरो खुट्टामा दुखेको छ। अब घुँडामा दुखेको छ भने I've got a pain in my knee, घुँडामा दुखेको छ। यसरी बनाइयो। प्लस कुनै वस्तु तपाईँसँग छ त्यो पनि I've got र I have जुन लाए पनि हुन्छ। जस्तो I've got a new car, मसँग नयाँ कार छ। I have a new car, मसँग नयाँ कार छ। ओके, यसरी I've got or I'veसँग यिनीहरू हुने भयो। अब यो न्यू कार देखेपछि तपाईँले I have a dog, I have a puppy, I have a cat जे पनि जोड्न सकिहाल्नुहुन्छ। यो I've got र I'veमा सिनोनिमसले नै युज हुँदो रहेछ भन्ने कुरा सिकाइएको छ। Now let's see the second slide. What's there? Examples. I've got a headache. मेरो टाउको दुखेको छ। I have a headache. मेरो टाउको दुखेको छ। Have you got a cold? तपाईँलाई रुगा लागेको छ। Do you have a cold? तपाईँलाई रुगा लागेको छ। I've got a new car. मसँग नयाँ कार छ। I have a new car पनि त्यही हो। Have you got a new car भनेर सोधे पनि, Do you have a new car भने पनि तपाईसँग नयाँ कार छ भनेर सोधेको हो। ओके, यो I've got र I have को प्रयोग भयो। अब फेरि नेक्स्ट, यसकै कन्टिन्यू रहेछ। Have they got any children? तिनीहरूका बच्चाहरू छन् भन्नु र do they have any children भन्नु एउटै हो। Ram hasn't got a job. रामको जागिर छैन। Ram doesn't have a job पनि रामसँग जागिर छैन। Has Ram got a job? रामको जागिर छ त? Does Ram have a job? रामको जागिर छ, रामसँग जागिर छ त? ओके, यो चाहिँ I've got र I have अथवा has got र has को प्रयोग हो। Now अब have को अर्कै प्रयोग फेरि। Have त एकदमै डिटेलमा युज हुन्छ र सबै मैले लिएर आएको छु। अब एक्सप्रेसन्स विथ have, ह्याभसँग आउने एक्सप्रेसन्सहरू। Have a बाथ भनेको नुहाउनु, have a सावर भनेको पनि नुहाउनु, have a rest भनेको आराम गर्नु, have a party भनेको पार्टी आयोजना गर्नु अथवा पार्टी खानु, have a nice time रमाइलो गर्नु, have fun भनेको पनि रमाइलो गर्नु, have a lovely day तपाईँको दिन राम्रो होस्, have a good trip तपाईँको ट्रिप राम्रो होस्, यात्रा, have a dream भनेको सपना देख्नु, have a look भनेको हेर्नु, have a baby भनेको चाहिँ बच्चा जन्माउनु। Okay, now let's see the examples. We are having a party next week. हामी अर्को हप्ता पार्टी खाँदैछौँ, पार्टी गर्दैछौँ। Enjoy your holiday. Have a nice time. बिदामा रमाइलो गर्नुहोस्, तपाईँको समय एकदम राम्रो होस्, रमाइलो होस्। Have a nice time. Okay. Do you have a good time in Mustang? Sorry, did you have a good time in Mustang? कोही साथी मुस्ताङ गएको थियो, मुस्ताङमा रमाइलो भयो त भन्दाखेरि did you have a good time in Mustang? मुस्ताङमा रमाइलो भयो त भनेर सोधेको हो। I have a shower every morning. म प्रत्येक बिहान नुहाउँछु। Rabina has just had a baby. यहाँ चाहिँ भित्री हो यो। Rabina has just had a baby. रबिनाले भर्खरै बच्चा जन्माएकी छिन्। यो चाहिँ ह्याभसँग एक्स्ट्रा प्रयोग भयो। त्यहाँभन्दा पनि अरू के छ ह्याभसँग, त्यो पनि लिएर आएको छु। Let's see. Have a meal खाना खानु, have breakfast बिहानको खाजा खानु, have lunch दिउँसोको खाना खानु, have dinner साँझको खाना खानु, have a pizza pizza खानु, have a sandwich sandwich खानु, have a cup of tea चिया पिउनु, have a glass of milk दुध पिउनु, have a bowl of soup soup खानु। खानु पिउनु सबै ह्याभबाटै हुन्छ। Okay, now let's see the examples. I don't usually have breakfast. म प्राय ब्रेकफास्ट खान्न, बिहानको खाना खाजा जुन छ म खान्न। अब धेरै नेपालीहरूले ब्रेकफास्ट नखाने भएकोले पनि मैले यो I don't usually have breakfast भनेको हो। बिहान उठ्ने बित्तिकै केही खाने अनि भरे खाना खाने हुन्छ चलन, त्यसलाई चाहिँ खानुहुन्न तपाईँ ब्रेकफास्ट भने I don't usually have breakfast. म प्राय ब्रेकफास्ट खान्न। I had 2 cups of coffee this morning. आज बिहान मैले 2 कप कफी पिएँ। Where is your father? बुवा कहाँ हुनुहुन्छ? He's having lunch. He's having lunch. उहाँ लन्च खाँदै हुनुहुन्छ। What time do you have your dinner?
तपाईँ साँझको खाना कति बजे खानुहुन्छ? We have our dinner at 8 PM. हामी हाम्रो डिनर बेलुका 8 बजे खान्छौँ। Okay, these are different usage of have. अब I have, I've got र I have बीचको कुरा पनि थाहा पायौँ हामीले। Okay, and that's the end of this short video. Please subscribe the video, share it to your friends, like and comment. Thanks for watching it. See you next time. Goodbye.